येशूले भन्नुभयो, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, बरु म त पृथ्वीमा तरवार चलाउनलाई आएको हुँ भनेर भन्नुभयो। धेरैजनाले यो वचनलाई चाहिँ गलत व्याख्या गरेको पाइन्छ। विशेष गरी जो व्यक्तिहरूले क्रिस्चियन व्यक्तिहरूलाई मन पराउनुहुन्न, प्रभु येशूलाई मन पराउँदैनन्, उनीहरूले कुन व्याख्या गरिरहेको हुन्छन् भने तिमीहरूको बाइबलमा येशू आफैले भन्नुभएको छ, म शान्ति ल्याउन होइन, म त लडाइँ गराउन आएको, तरवार चलाउन आएको भनेर येशू आफैले बाइबलमा भन्नुभएको छ भनेर त्यसरी व्याख्या गर्नुहुन्छ। के यो व्याख्या सही हो त? के साँच्चै येशू शान्ति दिन आउनुभएको कि झन् अशान्ति बचाउन आउनु भएको अथवा तरबारै चलाउन आउनुभएको त? छोटकरीमा आज हामी हेर्नेछौँ। मत्ती 10:34 पढ्यौँ भने येशूले आफ्ना चेलाहरूलाई के भन्नुभयो? म पृथ्वीमा शान्ति दिन होइन, बरु पृथ्वीमा तरवार चलाउन आए। मानिसहरूको विरुद्धमा मानिसहरू उठ्नेछन्, मेरै नाउँको खातिर चाहिँ घरमा झगडाहरू हुनेछ र बाउको विरुद्धमा छोराछोरीहरू उठ्नेछन्, छोराछोरीहरूको विरुद्ध बाउहरू उठ्नेछन् भनेर यसरी भन्दै हुनुहुन्छ यो पदमा। र यो पदमा किन येशूले यसरी भन्नुभयो कि म शान्ति ल्याउन होइन, म चाहिँ तरवार चलाउन आएँ भनेर? यसको लागि हामीले यो छोटो टुक्रा वचन मात्रै पढेर हुँदैन। यो कुरा कहाँदेखि सुरु भएको छ? मत्ती 10 अध्यायदेखि। यो मत्ती 10:34 मात्रै पढेर भएन, मत्ती 10:1 देखि नै पढ्दै आउन पर्यो। कुरो के भएको छ भने येशूले आफ्ना चेलाहरूलाई एक ठाउँमा राखेर चाहिँ अब मेरो खातिर तिमीहरूलाई के के हुन सक्छ, मेरो नाउँको खातिर तिमीहरूले दुःख भोग्न पनि पर्न सक्छ, तिमीहरूलाई मेरो नाउँको खातिर धेरैले चाहिँ सताउन सक्छ, तिमीहरूलाई मेरो नामको खातिर चाहिँ तिमीहरूलाई परिवारले नै इन्कार गर्न सक्छ, हैन, घरबाटै तिमीहरूलाई निकाल्न सक्छ, समाजले बहिष्कार गर्न सक्छ, मानिसहरूले तिमीहरूलाई चाहिँ मेरो नाउँको खातिर जेलमा हालिदिन सक्छन्, मुद्दा चलाइदिन सक्छन् भनेर यहाँ येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्यको बारेमा बताउँदै हुनुहुन्छ। अनि त्यो भन्दै आउँदाखेरि मेरो खातिर तिमीहरूलाई यस्तो हुन्छ, त्यस्तो हुन्छ, यो गाह्रो हुन्छ, मुद्दा हाल्नुहुन्छ भन्दै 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 जोड्दै उहाँले के भन्नुहुन्छ, त्यो कारणले मैले शान्ति ल्याउन आएँ भन्ने नसोच, मैले त मेरो खातिर त तरवार पनि चल्नेछ। त्यसको मतलब येशू तरवार चलाउन आउनुभएको होइन अथवा अशान्ति मचाउन आउनुभएको होइन। उहाँले यहाँ जोड्दै हुनुहुन्छ, मेरो खातिर चाहिँ तिमीहरूलाई यस्तो हुन सक्छ, मलाई पछ्याएको कारण चाहिँ तिमीहरूलाई मानिसहरूले सताउन सक्छ, येशूको कारणले गर्दाखेरि तिमीहरूलाई मुद्दा हाल्न सक्छ, जसले तिमीहरूलाई चाहिँ अशान्ति हुन सक्ला। तर अरू पदहरू पनि हामीले हेरौँ न त, जहाँ चाहिँ येशूले भन्नुभएको छ म त शान्ति दिन आएँ भनेर। के साथ वास्तवमा बाइबलमा कतै येशूले तरबार चलाएको घटना छ त? कतै झगडा गरेको घटना छ त? छैन। यो वचनमा प्रष्ट भनेको छ मेरो खातिर चाहिँ अशान्ति हुनेछ भनेको येशू तरबार चलाउन आएको होइन, तर मलाई विश्वास गर्नाले गर्दा तिमीहरूलाई अरूले चाहिँ तरबार चलाउँछ भन्नुभएको। येशू परिवार फुटाउन आउनु भएको त होइन, तर येशूलाई विश्वास गरेको कारणले उसकै घरको मान्छेलाई उसलाई विरोध गर्छ भन्नुभएको। येशू जेलमा हाल्न आउनुभएको होइन, तर येशूलाई विश्वास गरेको कारणले चाहिँ येशूलाई विश्वास गर्नेलाई चाहिँ जेल हाल्छ भनेको। म त शान्ति दिन आएँ, तर यो शान्ति मानिसहरूले स्वीकार गर्दैन, त्यो कारणले तिनीहरूले चाहिँ तिमीहरूलाई तरबार चलाउँछन्, तिनीहरूले तिमीहरूलाई मुद्दा हाल्छ, तिनीहरूले चाहिँ तिमीहरूलाई घरबाट निकाल्छ, समाजबाट बहिष्कार गर्छ, थुक्ने कुट्ने हुन्छ भनेर त्यसरी यहाँ व्याख्या गर्दै हुनुहुन्छ। त्यो भएर छोटो टुक्रा लिएर हामी पुरा व्याख्या नगरौँ। अब बाइबलमा अन्त के लेखेको छ येशूले भन्नुभएको कुरालाई हेरौँ है त। यूहन्ना 14:27 हामीले पढ्यौँ भने येशूले त्यहाँ के भन्नुभयो भने म तिमीहरूलाई शान्ति छोडिराख्छु, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु त्यो संसारले दिएको जस्तो शान्ति होइन, तर स्वर्गीय शान्तिले तिमीहरूलाई भरिदिन्छु, ताकि तिमीहरू स्वर्गीय शान्तिमा जस्तो सुकै पीडामा पनि आनन्द मनाउन सक्छौ भन्नुभएको छ। र उहाँले प्रष्ट भन्नुभयो, मैले दिने त स्वर्गीय शान्ति हो, तिमीहरूलाई मैले शान्तिले नै भर्ने हो, तर संसारले चाहिँ तिमीहरूलाई अशान्ति बनाउन सक्ला, तर त्यो अशान्तिले जित्दैन, किनभने यो क्षणिक अशान्ति हो, पृथ्वीको अशान्ति, तर मैले ल्याएको चाहिँ स्वर्गीय शान्ति भन्दै हुनुहुन्छ। यूहन्ना 10:10 यसरी भन्नुभएको छ, म त जीवन दिन आएँ, त्यो पनि पुरा भरिपूर्ण जीवन दिन आएँ भन्नुभएको छ। म कुनै यहाँ झगडा मचाउन, तिमीहरूलाई सत्यनाश पार्नलाई होइन, तिमीहरूलाई नराम्रो गर्नलाई होइन, म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो जीवन पनि पुरा जीवन, भरिपूर्ण जीवन, त्यो अनन्त जीवन दिन आएँ भनेर उहाँ आफैले भन्नुभएको छ। बाइबलमा यस्तो धेरै ठाउँ छ, येशूले भन्नुभयो कसैले तिमीलाई एउटा गाला चड्कायो भने अर्को गाला थापिदेऊ, झगडा गरेर नबस भन्नुभयो। त्यसको मतलब झगडा गर्न हुन्न, होइन, हामी लडाइँ झगडा गर्नुहुन्न भनेरै सिकाउनु भएको छ। भनेपछि येशूले कतै पनि म अशान्ति दिन आएँ भन्नुभएको छैन। यो मत्तीको 10:34 भनेको पद चाहिँ म त अशान्ति दिन आएँ भनेको नि होइन। त्यहाँ भनेको छ तिमीहरू सोध्छौ म त शान्ति दिन आएँ भनेर, तर म त तरबार पो चलाउन आएँ त। त्योभन्दा अगाडि के भन्नुभयो? मेरो खातिर तिमीहरूलाई धेरैले सताउनेछ, मलाई विश्वास गरेको कारणले पीडा दिनेछ, तिमीहरूलाई मुद्दा हाल्नेछ, घर घरमा जुदामारी हुनेछ, तर तिमीहरूलाई म एउटा शान्ति चाहिँ स्वर्गीय शान्ति दिन्छु। अब चेलाहरूलाई यो बताउनु पर्ने थियो कि येशूलाई विश्वास गरेपछि त आनन्दै आनन्द हुन्छ कि भन्ने सोच्नुहुन्न, उहाँलाई पछ्याउँदा धेरै कुराहरूको मूल्य चुकाउनु पर्छ भनेर बताउनु भएको छ। र यो पदले प्रष्ट भनेको छ उहाँ अशान्ति दिन आएको होइन, तर उहाँलाई विश्वास गरेको कारणले चाहिँ धेरै मानिसहरूले हामीलाई अशान्ति बनाउन सक्छ है। येशू अशान्ति दिन होइन, तर येशूको कारणले चाहिँ धेरै मान्छेले तरबार चलाउन सक्छ भनेर भनेको कुरा प्रष्ट छ। र बाइबलको पुरै निचोडै के हो भने येशू शान्तिदाता हुनुहुन्छ, येशू शान्ति दिन आउनुभएको र उहाँ चाहिँ अहिले भइरहेको अशान्तिलाई पनि हटाउन चाहने हो भनेर चाहिँ बाइबलको निष्कर्ष छ। बाइबलको गलत व्याख्या हामीले नगरौँ, बाइबलले जे भन्न खोजेको हामी त्यो व्याख्या गरौँ। टुक्रा टाक्री वचनलाई लिएर हामीले कहिले पनि यही नै सिद्धान्त हो भन्नु हुँदैन। आशा गर्छु यो आजको पदबाट तपाईँले केही न केही सिक्न पाउनु भएको छ। यदि थप तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ।